भरत पोखरी होला नि।
सबैजना आउनुहोस् है, रमाइलो रहेछ।
ल हेलो हेलो नमस्ते everyone, welcome back to my new video. दाइ नमस्ते, good morning.
Good morning, good morning.
ल आज हामी कहाँ जाँदैछौँ?
Nirmal Pokhari.
Bharat Pokhari. Bharat Pokhari.
Bharat Pokhari.
ल ल welcome back to my new video. आज चाहिँ अहिले हामी कहाँ छौँ भन्दाखेरि वीरेन्द्र चोकमा। मामा मामा भेरी लेट। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि वीरेन्द्र चोकमा। र आज चाहिँ हाम्रो गाउँले छाप्थोक पोखरा एकीकृत समाजको देउसी भैलो कार्यक्रमको पिकनिक प्रोग्राम छ। माइजू नमस्ते। अनि आज पिकनिक चाहिँ कहाँ हो भन्दाखेरि भरत पोखरीमा। भरत पोखरीमा हो। यहाँ चाहिँ अहिले हामी यहाँ एमडी सप्लायर्समा, यो ठ्याक्कै वीरेन्द्र चोकभन्दा अलिक तल हो। यहाँ चाहिँ सामान लिन बसिरहेको थियौँ। र अब चाहिँ हामी लाग्छ हाम्रो चाहिँ फर्स्ट लट चाहिँ बाबाहरू अनि भाउजूहरू हुनुहुन्छ त्यहाँ गएर खाजासाजा बनाउनको लागि। अनि म चाहिँ हिजो अलिक ढिलो भएको थिएँ, बाहिर गएको थिएँ कि हामी पनि। अनि अहिले चाहिँ फेरि पिकनिक स्पट चाहिँ मैले हेरेको त्यो भएर अब कसैले पनि देखेको छैन। अनि बिहान बिहान उठ्नुपर्ने रिजन चाहिँ के भयो भन्दाखेरि अब ठाउँ देखाउनु जानुपर्ने भयो, त्यही भएर अहिले चाहिँ म पनि फर्स्ट लटमा जाँदैछु। ल बाचा नमस्ते। ल बसाइभित्र आए। ल भाउजूलाई फेरि पनि happy birthday, happy belated birthday. ल बाटो चाहिँ यस्तो यस्तो छ। आमा नमस्ते। नमस्ते नमस्ते दिदी, ल नमस्ते। आइ आइ आइ, ओहो यो त के एउटा मान्छे नअटाउला जस्तो छ त। यहाँ कोही छ कि छैन? ल अहिले चाहिँ हामी लाग्यौँ यहाँ वीरेन्द्र चोकबाट। यो चाहिँ फर्स्ट ट्रिपको, अहिले फेरि बस आउँछ, फेरि सेकेन्ड ट्रिपमा चेलीबेटीहरूलाई पाहुनाहरूलाई लिन आउँछ। सेकेन्ड ट्रिप चाहिँ 9:30 बजे हो। म पनि सेकेन्ड ट्रिपमा जान्छु, तर स्कुटीमा जान्छु होला। ल हामी चाहिँ फाइनली आइसकेका छौँ हाम्रो आजको पिकनिक स्पटमा। ल यो चाहिँ यहाँबाट देखिने भ्यू मानुङकोटको जस्तै है। मैले फेरि जस्तो भए त्यस्तो ठाउँमा पिकनिक जाँदिनँ नि। हामी पिकनिक खाने भनेको चाहिँ त्यहाँ हो ट्रस्टमा। यहाँ मन्दिर पनि छ, पिकनिक पनि छ। यहाँ चाहिँ फायरवुड कटेज छ। ल अब चाहिँ सामान सामान झारेर ट्याकटुक ट्याक गरेर म फेरि सेकेन्ड लटको लागि जान्छु। ल है त यहाँबाट देखिने सिन चाहिँ यस्तो छ है, एकदम कडक।
ल कुरा गर्नु।
सामान चाहिँ हामीले बसबाट झारिसक्यौँ, अब लान्छौँ उता।
ल एकचोटि है यहाँ
ल आज शनिबारको दिन यहाँ भाउजूले जाँड जाँड भन्नुभयो, के हो जाँड बिर्सियो क्या हो? है त यस्तो राम्रो भ्यूसँगै हाम्रो पिकनिक खाने स्पट चाहिँ यस्तो छ। यो पिकनिक स्पट हेर्न चाहिँ म अस्ति बिहान बिहान नै आएर हेरेको, ए उताबाटदेखि त्यो डाँडाबाटदेखि यतासम्म इलाइट ट्रेजरसम्म हो त्योसम्म गएको थिएँ। यहाँ फाइनली यो चाहिँ दामी भेट्यो। यस्तो छ यहाँको माहौल चाहिँ। टक्क पकाउनु त्यहाँ घाम पनि लाग्छ मजाले। ल अब हाम्रो यहाँ तयारी हुँदैछ। अहिले चाहिँ म र दाइ हाम्रो यो फर्स्ट ट्रिप छोडेर फेरि अर्को सेकेन्ड ट्रिप लिएर जाँदैछ। अब सेकेन्ड ट्रिप चाहिँ 9:30 बजेको समय छ।
त्यो बाबु नानीहरू लिएर आउने, सबै आउँछ त बाबु नानीहरू।
अहिले चाहिँ दाइरामा फर्किँदैछु। म चाहिँ चप्पन, म त मस्त सुतिरहेको थिएँ हिजो।
हुन्न, सबै बच्चाहरू लिएर आउँदैछ कि कसो के भन्ने हो?
मेतमा नि डाँडा गएको थिएँ केटाहरूसँग, 12-1 बजीतिर फर्केको थिएँ।
सबै आउने बच्चाहरू लिएर
बाबाले डाइरेक्ट फोन गरेपछि बल्ल उठ्यो। मम्मीले उठाउने बेला अनि थाहै पाइनँ मैले, मुख मात्रै धोएर ट्याक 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 लुगा लगाएर आइहालेँ।
ल्याउने बच्चा लिएर आउने, सबै आउँछ बच्चाहरू।
अब फेरि यो बस लिएर त्यही फर्किने। अझै एउटै बसले दुई ट्रिप हान्छ। यो चाहिँ भरत पोखरी।
पिकनिक खाने ट्याक्कै यहाँबाट। तपाईँहरू पिकनिक खान आउने हो भने पनि एकदम ठिक छ यहाँको ठाउँ चाहिँ। ल लाग्दैछ अब। ल म चाहिँ भर्खर घर आइपुगेँ। मेरी बस चाहिँ मिलनडोलको छ। अब मम्मी र बजै हुनुहुन्छ घरमा। वाह, रेडी हुनुभयो पिकनिक जानलाई?
यो बजेको आवाजै आएन अरे मोबाइल।
ल मम्मीहरू चाहिँ जानुहुन्छ, म चाहिँ नुहाइधुवाइ गरेर बिस्तारै हामी चाहिँ स्कुटीमा जान्छौँ पछि।
3 days later.
म चाहिँ अब निस्किनु लाग्यो घरबाट। भान्जा भान्जीहरू चाहिँ अघि नै त्यहाँ चोकमा आएर कुरिरहेको छ। म चाहिँ निस्केँ यहाँबाट। र म चाहिँ चोकतिर आइसकेँ। तिनीहरू यतै कतै छ होला त्यहाँ। Hello hello hello. ल गाइज, हामी चाहिँ दोबिल्ला कटेर यो बागमारा जाने बाटोतिर आइसकेका छौँ। एकछिनै खाल्टा। यताबाट चाहिँ निर्मल पोखरी, यताबाट चाहिँ बागमारा, अनि गाइजहरू पछाडि आइसकेको सबैजना त्यहाँ भेट भइसकेको। पछाडि चाहिँ को को छ भनेपछि भान्जा भान्जी छ एउटा स्कुटीमा, एउटा स्कुटीमा भाइ र बहिनी, अर्को स्कुटीमा छोराछोरी, अनि पछाडि सिङ्गल चाहिँ हाम्रो सोल्टी हुनुहुन्छ है। हामी चाहिँ यहाँ बागमाराबाट माथि भरत पोखरी हुँदै जाने हो। बाटो चाहिँ यस्तो छ, अब सब पिच हो यहाँबाट, नो टेन्सन। कति रमाइलो देखेको पछाडि हेर्नुहोस् त। र आज चाहिँ हाम्रो के को पार्टी भन्दाखेरि छाप्थोक पोखरा एकीकृत समाज, हाम्रो गाउँले समाज जो जो पोखरामा हुनुहुन्छ। अस्ति तिहारमा चाहिँ देउसी भैलो कार्यक्रम खेलेको थियो, अनि त्यसैको चाहिँ आज पिकनिक छ। सबैजना चेलीबेटी, छाप्थोके चेलीबेटीहरू, छाप्थोके गाउँलेहरूको आज चाहिँ पिकनिक हो। अहिले चाहिँ हामी एउटा दुईवटा तिनवटा चार पाँचवटा स्कुटीमा छौँ हामी अहिले पिकनिक स्पोटतिर जाँदैछौँ। र अब यहाँबाट चाहिँ माथि डाँडाको बाटो उक्लिनुपर्छ, तर डाँडाको बाटो भए पनि पिचै पिच छ होइन। त्यो welcome gate जस्तो छ त्यहाँ। त्यो गेटपछि चाहिँ हामी दाहिनेपट्टि माथि डाँडा लाग्छौँ। अनि लगभग तपाईँको त्यही 10-15 मिनट होला। लगाए जब चाहिँ हामी माथि गएर भेटौँला है सिधै पिकनिक स्पोटमा।
खिच्दै
सबै खिच्दैन तर।
भिडियो गर्न। आइज न यहाँ। के यहाँसम्म त भिडियो गर्छ ए ल।
हामी चाहिँ फाइनली आइसकेका छौँ हाम्रो पिकनिक स्पोटमा। चल्दै हामी चाहिँ आइसकेका छौँ, यता स्कुटी पार्क गर्दैछौँ। कहाँ अनि घारीतिर हाल्नु लाग्यो त नि? यता चाहिँ खाजा खाने टाइम भइसकेको छ, सबैजना खाजा खाँदै हुनुहुन्छ। नमस्ते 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 बुझे, आराम हुनुहुन्छ? बजैहरू चाहिँ यता। नमस्ते बजै, खाजा खाँदै हो?
भाग्यमानी मेरो बाबु।
बाटो थाहा पाउनु भयो? ठाउँ कस्तो रहेछ? ठाउँ कस्तो लाग्यो? के हुँदैछ अहिले यहाँ?
रमाइलो हुँदैछ।
ल के भनिदिनुहोस् त आजको बारेमा।
आज 2082 साल मङ्सिर 6 गते हाम्रो छाप्थोक पोखरा एकीकृत समाजको वनभोज कार्यक्रम थियो। त्यस कारणले चाहिँ नि आज हामी बिहानैदेखि आएर यहाँ लाग्दैछौँ र बल्ल हाम्रो पाहुनाहरू, चेलीबेटीहरू, के अरे भेना ज्वाइँहरू भर्खरै आउनुभयो र खाजा चाहिँ खाँदै हुनुहुन्छ।
मामा नमस्ते, कस्तो हुँदैछ
नमस्ते। यो हाम्रो आज लगभग दोस्रो यो हाम्रो छाप्थोक एकीकृत समाजको रमाइलो हुँदैछ।
देउसी भैलोको पिकनिक?
देउसी भैलो प्लस हाम्रो दाजुभाइ मिलेर बनाएको पिकनिक हो, रमाइलो हुँदैछ।
ठाउँ कस्तो छ?
ठाउँ चाहिँ बबाल छ, यो सबै आउनु होला।
हो बाच्चो नमस्ते, खाजा सुरु भयो?
नमस्ते। ए रेडी।
के पाक्दैछ यहाँ यता?
यहाँ रोस्ट माछा रेडी भइसक्यो, अर्को खाजाहरू रेडी भइसक्यो।
रोस्ट हुँदैछ अहिले है। खाजा खानुभयो तपाईँले?
हो। ल म यसो खिचेर आउँछु है त। यता चाहिँ हाम्रो कुक दाइले पकाउँदै हुनुहुन्छ होइन है। के हो यो, यस्तो त देखाउनु हुँदैन है। दिदीले त हाल्दै हुनुहुन्छ। के के हुँदैछ यता? खाजा रेडी पार्दै हो। आमा नमस्ते, रमाइलो हुँदैछ हो।
नमस्ते बाबु। हजुर एकदम रमाइलो,
ल अब खाजा खानु पऱ्यो है। ल सबैतिर खिच्छु म। खाजा खाँदै हो? ल है ल। ओहो ठुलो मान्छे त बिचमा पो हो। हेलो माइजू, केमा आउनुभयो तपाईँहरू? केमा आउनुभयो? बसमा? ल ठिक छ। कुसै नमस्ते, कुसै नमस्ते। खाजा खाँदै हुनुहुन्छ? एकदम। ल ल खाजा खानु। नमस्ते आम्थे फानेहरू। आचा कुसै नमस्ते, फाने नमस्ते, आम्थे नमस्ते, नमस्ते बज्यू। खाजा खाँदै हुनुहुन्छ? ल ल खाना खानु। ल आज चाहिँ हाम्रो यो है छाप्थोक पोखरा एकीकृत समाजको वनभोज कार्यक्रम। तपाईँ फलफुल हो विथ बियर? ल चियर्स। आमामा
खायो पर्ख्यो है।
बुवामै मिठो। ल अब चाहिँ हामी खाजा खान्छौँ। ल खाजा खाउँ, खाजा खाउँ। जाउँ न खाजा लिन बाबा। ल कस्तो हुँदैछ अहिले?
ठिक छ अहिले।
कालो पायो यता आउनु त यसरी। ल आजको यो प्रोग्रामको बारेमा थोरै भनिदिनु नि त।
आज हामी छाप्थोक पोखरा एकीकृत समाज तमु समाजको वनभोज कार्यक्रममा उपस्थित हुनुभएका सबै दिदीबहिनी, दाजुभाइ, भेनाजुहरू, नाता नातिनी सम्पूर्णलाई हामी म लगायत मेरो सम्पूर्ण छाप्थोक पोखरा एकीकृत समाजको तर्फबाट हार्दिक स्वागत टक्राउन चाहन्छु।
ल रमाइलो हुँदैछ नि है?
एकदम रमाइलो छ।
खाजा खानुभयो?
खाजा हामीले खाइसकेको। अब जो पनि पाल्नुभएको पाहुनाहरूलाई उहाँलाई हामीले राम्रो तरिकासँग पहिला खाजा चिया पानीको व्यवस्था, त्यसको पछि हामी फेरि नास्ता पानी या खाना रमाइलो गर्ने हाम्रो इच्छा छ। हाम्रो विचार प्लानिङ यो छ।
आजको प्लानिङ चाहिँ त्यो छ है। अहिले चाहिँ ठ्याक्क 11:30 बजेछ। अब खाजा खाएर एकछिन रमाइलो गर्दै त्यसपछि खाना खाने है। ठाउँ कस्तो लाग्यो बाबा?
ठाउँ एकदम राम्रो छ।
ठिकै छ नि है?
यो ठाउँलाई भरत पोखरी भन्ने रहेछ।
अँ भरत पोखरी हो
ठाउँ एकदम भ्यू राम्रो छ। पोखराको तपाईँको नयाँ एयरपोर्ट सर्लङ्ग राम्रो देखिन्छ। सबै यो सिनहरू एकदम राम्रो देखिन्छ।
है। अब त्यो अझै मजाले खुल्यो भने हिमाल पनि मजाले देखिन्छ। त्यसरी पोखरा सिटी त त्यो भइहाल्यो। ल ल अब चाहिँ हाम्रो छाप्थोक पोखरा एकीकृत समाजको सचिवजी हुनुहुन्छ, दाइले के भन्नुहुन्छ है? ल ल दुई शब्द दाइ।
नमस्कार सम्पूर्णमा। आज हाम्रो छाप्थोक पोखरा एकीकृत समाजको वनभोज कार्यक्रम चाहिँ दोस्रो पोहोर र अहिले गएर दोस्रो पटक हुँदैछ।
यो चाहिँ सेकेन्डचोटि है।
यो चाहिँ सेकेन्डचोटि।
पोहोर चाहिँ हाम्रो कता काउडाँडामा थियो है।
सम्पूर्णलाई हाम्रो काउडाँडामा भएको थियो, यसपालि चाहिँ ठ्याक्कै त्यसको अर्को डाँडामा भएको छ, अपोजिट साइडमा।
अँ ठ्याक्क अपोजिट, वारी र पारी।
सम्पूर्णलाई चाहिँ नमस्कार।
ल ल अब रमाइलो गर्नुपर्छ। ल अहिलेको यहाँको माहौल चाहिँ यस्तो छ, सबैजना खाजा खाँदै हुनुहुन्छ। अब म नि खाजा खान्छु है त। खाजा बाँड्ने हाम्रो भाउजूहरू।
व्यवस्था गरेका छौँ। हजुरहरूले पनि लिइसक्नु भएको होला। अब एकैछिनपछि हामी नास्ताको कार्यक्रम पनि छ। अनि नास्ताको कार्यक्रम साथसाथै हामी आफ्नो मनोरञ्जनको कार्यक्रम पनि अगाडि बढाउन चाहन्छु। केही समयपछि फेरि खानाको व्यवस्था हुन्छ। खानाको व्यवस्थापछि हामी जो पनि दिदी भेना दाजुभाइ, इष्टमित्रहरू, छोराछोरीहरू जो पनि छ उहाँहरूलाई पहिला फेसमा हामी उहाँहरूलाई पठाउने तयारी गर्नेछौँ। त्यसपछि हामी गाउँलेहरू आफ्नो सामानहरू लिएर जाने कार्यक्रम छ। इन्जोय गर्नुहोला। धन्यवाद।
ल अब खाजा खानु पऱ्यो, सुरु भइसक्यो। ल चियर्स।
गाइस, यो मुस्कान गुरुङ के अरे जालु गुरुङको छोरी।
अनि अनि अनि
जालु गुरुङ र दिपक गुरुङको छोरी मुस्कान गुरुङ।
यो चाहिँ हो
आफ्नो फुपूको नाम पनि भन्न आएन क्या।
नानीमाया गुरुङ र सुक मुर्मीको छोरी रिया के अरे रिसुना गुरुङको दिदी।
हो, रिया गुरुङ। ए तपाईँलाई अनुप गुरुङको दिदी भन्नै बिर्सेछ।
यसलाई हामीले भन्छौँ काली होइन काली।
फर्ची यो हो हेमन्त काका।
ल हामी चाहिँ फाइनली आइसकेका छौँ हाम्रो पिकनिक स्पटमा। खाजा खाएर बसेछौँ। अहिले चाहिँ मम्मीहरू चाहिँ उता माथि फोटो खिच्नलाई जानुभएको छ।
स्माइल लिँदा लिँदा
नयाँ नयाँ लुङ्गी किनेछ नि त हाम्रो गाउँले समाजको आमा बाटीहरूले, नयाँ लुङ्गी लगाएर फोटो खिच्न जानुभयो उता माथि। ल हामी पनि एकछिनमा जान्छौँ। त्यो चाहिँ भिडियो खिच्दैछ हाम्रो काली भदौरी छोरीले, रियाजीले। हो काली
प्लिज।
काली होइन।
उता हुनुहुन्छ मुस्कान चाहिँ रसली हसली
एकदम हाँसेको हाँसेको गर्छ अहिले।
टिकटक टाइम दिया हाँस्दैछ यता। भरत पोखरी होला नि। ल ल झिल्के मास्टर आउनुभयो। अब चाहिँ हामी यहाँ फोटो खिच्नको लागि रेडी हुँदैछौँ सबैजना। ल फोटो खिचेर भइयो, अब जाँदैछौँ फेरि खाजा खाने ठाउँमा। अब खाना खाने यस्तो छ दाइ। बच्चाहरूले खाँदै हुनुहुन्छ। ए गुवाममै। खाना खानुपर्छ। ल यता चाहिँ बाबाहरू। चियर्स। प्रिय हजुर आमथेको डाइट कोक। चियर्स। ल कोपार्नु त हड्डी। ल काइदा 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 हो। ल काइदा खाजा खानुभयो?
खायो, रमाइलो भयो आज रमाइलो भयो।
मिठो भएछ होइन खाजा? बहुत रमाइलो नि। के हो यो चाहिँ तरकारी अब?
अब तरकारी पकाउने, ग्रेभी बनाउने।
ए ल खानेकुरा चाहिँ जस मिठो रहेछ, मिठो भएछ। ल गुवाममै हालिहाल्नु नि त।
दुईवटा लारालाई।
दाइले खानुभयो खाजा? चियर्स। स्वाच्च रमाइलो भयो नि त है।
जयहरी आँखामा झलझली केही पनि भन्दैन, सिर्फ मात्रै आँखा।
सोल्टी हाम्रो भाइ आइता सिंहज्यूलाई पनि हाम्रो स्वागत सम्मानलाई स्वीकार हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सोल्टीलाई पनि स्वीकार हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो छोरालाई पनि स्वीकार दिन होला अनुरोध गर्दछु। धन्यवाद हाम्रो भाइ सोल्टी र छोरालाई। यसै कार्यक्रम।
घाम हुन्छ क्या त्यहाँ?
हुनुहुन्छ भन्ने हाम्रो ममता गुरुङलाई अनुरोध गर्दछु। घरेलु बस्नुपर्छ। लगायत छाप्तोकको चेलीबेटी, मामा, भान्जा, भान्जा भान्जी सबै कुरो हामी सबै मिलेर बस्ने भन्ने म गर्दै आफ्नो छोटो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ल अहिले चाहिँ खाना खाने टाइम हुँदैछ। यहाँ बज्यैहरू खाना खाँदै हुनुहुन्छ, बजै आम्थे माइजूहरू। भयो तिमीहरूलाई? ल अब चाहिँ मेरो भात खाने पालो। यता नाचगान चलिरहेको छ। अहिले चाहिँ अब फर्स्ट ट्रिप फर्किन लाउनु भएको छ। ल ल बाई बाई, ल बिस्तारै जानु है, ल बाई। ल फर्स्ट ट्रिप चाहिँ फर्किँदै हुनुहुन्छ। Bye Angela, bye bye. ल बाई पुसाई, बाई। अब चाहिँ हाम्रो पिकनिक पनि लगभग सकिन लागिसकेको छ। सबैजना खानपिन गरेर अब फर्किने तर्खरमा छौँ, सामानहरू मिलाउँदै भाँडा धुँदै। अहिले चाहिँ ट्याक्क बजेको छ 5:30, 5:30 भएछ। एक ट्रिप चाहिँ गइसकेको छ। अब चाहिँ हामी बाँकी मान्छेहरू चाहिँ फर्किने। अहिलेको भ्यू चाहिँ यस्तो छ। अब बिस्तारै पोखरा भ्यालीमा बत्ती बल्छ है। अहिले बत्ती बलेको चाहिँ त्यो एयरपोर्ट। अब हामी फर्किन्छौँ। रमाइलो भयो आजको पिकनिक। हामी चाहिँ यहाँ पिकनिकको भाँडाकुँडाहरू तलबाट यहाँ ओसार्दैछौँ, सोल्टीले ल्याउँदै हुनुहुन्छ। अब बस कुर्दैछौँ, त्यसपछि हामी फर्किन्छौँ घरतर्फ। ल अब चाहिँ हामी सबै सामानहरू माथि सारेर यहीँ नाच्दैछौँ, बसले कुर्दैछौँ। त्यतिन्जेलसम्म यहाँ रमाइलो हुँदैछ है नाच्दै, विथ पोखराको भ्यू यता। ल अहिले ट्याक्कै बजिरहेको छ 6 भइसक्यो। हामी चाहिँ अब बस कुर्दैछौँ। अब बस आइसकेपछि हामी फर्किहाल्छौँ घरतिर। र आजको पिकनिकको भ्लग चाहिँ यति नै हुन्छ होला। होइन सोल्टी? आधीभन्दा धेरै जस्तो चाहिँ फर्स्ट लटमै गयो। अहिले चाहिँ अब हामी बाँकी छौँ। हामी चाहिँ 3-4वटा बाइकमा छौँ, अरू सबै बसमा जानुहुन्छ। र आजको यो मेरो पिकनिकको भ्लग कस्तो लाग्यो please like, share and comment. र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि भने भिडियो बन्द गर्न चाहन्छु। यो बाटोमा के देखेन मैले। ल see you in next vlog guys, ciao.